भन्नु फुरुक्क, अहिले त त्यो फुरुक्क हुने समय छैन, नभए हुन्छ।
काङ्ग्रेस र एमाले फुरुक्क नहुने होइन, जित चाहिँ मुढाकै हुन्छ।
अहिले 15 दिन र है 15 तपाईँहरू।
त्यो नगरे हुन्छ क्या त्यो।
फाकफोक्थुम गाउँपालिका वडा नम्बर 2 को मतगणना सम्पन्न भइसकेको छ। जसअनुसार विभिन्न राजनीतिक दल एवं स्वतन्त्र उम्मेद्वारहरूले प्राप्त गर्नुभएको मत सङ्ख्या यस प्रकार रहेको छ। सूर्य चिन्ह 538, रुख 498, घन्टी 96, हलो 2, लाउड स्पिकर 2, कलम 6, डोजर 0, मुढा 126।
कस्तो तरिकाले उहाँहरूले दिनुभएको छ त्यसलाई नै हेर्नुपर्ने हुन्छ। अहिले हामीले अब मूल्याङ्कन गर्नु र फल्नाले जित्छ ढिस्काले जित्छ भनिराख्नु मलाई चाहिँ उचित लाग्दैन।
त्यसलाई नै लाग्दैन। के छ त मङ्गोल नेसनल अर्गनाइजेसनको गत सालको चुनाव र अहिलेमा चाहिँ नि उपस्थिति कस्तो छ? अझ मजबुत भएको जस्तो भइरहेको छ कि अझ कम होला जस्तो छ यसपालिको मत?
ए एकदम मजबुत छ।
मजबुत हो। अनि जस्तो एमएनओ डिजिजी भन्ने पनि रहेछ नि त दुईवटा होइन? अहिले एमएनओ डिजिजीले चाहिँ चुनाव बहिष्कार गरेको भन्ने कुराहरू सुनियो, त्यसमा चाहिँ के छ?
हो,
तपाईँहरूको मत उहाँहरूले काट्ने चान्सेस छ कि छैन?
त्यो त छैन।
छैन, तपाईँहरूको मत स्थिर छ।
उहाँहरूले काट्ने भनेको सक्ने हुनु उहाँहरूले जुन होइन मङ्गल
मुढामा गयो भन्छ नि त धेरै मत यसपालि चाहिँ नि मुढामा जान्छ तपाईँको एमएनओको मत चाहिँ भन्ने कुराहरू पनि सुनियो, त्यो के सत्य लाग्छ?
त्यो 1380 जुन भन्नुभयो हाम्रो भाइले,
हो,
हाम्रो तेस्रो मत हो यहाँ इलाम क्षेत्र नम्बर 2 को पहिलाको तेस्रो हो 2079 मङ्सिर 4 को चुनावमा।
हजुर, तेस्रो मत पहिलाको। हजुर हजुर हजुर
यसपालि पनि अब हाम्रो राम्रै छ, सबैले दावेदारको रूपमा हेरेको हुन्छ होइन। र त्यो सँगसँगै मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्मको नतिजा जुन 1380 को कुरा छ त्यसलाई बढाएरै जान्छ र हाम्रो कुनै पनि कसैले पनि मङ्गोल नेसनल अर्गनाइजेसनको
हजुर। अहिले हालसाल यो दुईवटा वार्ड सकिरहँदाखेरि तपाईँले पहिलाको पनि मतको कुरा हेर्दाखेरि पहिलाको र अहिलेकोमा केही फरक छ?
यो त जुन फरकको कुरा हो, किनभने वडा नम्बर 1 0 थियो हाम्रो, 1 आयो।
फाकफोकथुमको 1 र 2मा जुन ए पहिला चाहिँ 0 थियो, 1 आयो यसपालि,
वडा नम्बर 2 मा 1 थियो, 6 आयो होइन।
एकै थियो है, 6 आयो।
त्यो त फरक हो नि त।
हो
त्यसले गर्दाखेरि तपाईँको हाम्रो त यो 0 ठाउँबाट उठेको हो। अब यहाँ हामीसँग आउनुपर्ने मतहरू, मतगणना हुनुपर्ने ठाउँहरू छँदैछ।
छँदैछ।
हामीसँग 235 एउटा वडाबाट आउने मतहरू डल्लै छ होइन।
हो
त्यसले यसपालि 300 को फड्को मार्छ त्यो वडाहरूले।
हजुर हजुर
त्यस्तो वडाहरू छ नि त हामीसँग डल्लै।
हो
त्यसले गर्दाखेरि हामीलाई अहिले कसैले पनि न त मुढाले हामीलाई असर पुर्याउने, मुढाले हामीलाई असर पुर्याउनेछ।
त्यो जुन भालेबाट उम्मेदवार उठ्नुभएको छ मणिबहादुर लिम्बू, उहाँले कति मत ल्याउनुहुन्छ भनेर आकलन गर्नुभएको छ त?
हजुर, अहिले अब यो ठ्याक्कै भन्नुभन्दा पनि लगभग हाम्रो दोब्बरको सम्भावना हो।
हजुर,
र हामीले अहिले सबैले बुझ्यो भने र मङ्गोल नेसनल अर्गनाइजेसनको अस्तित्वको कुरा बुझेर, मङ्गोलको कुरा बुझेर दिनुभयो भने चाहिँ फेरि हाम्रो जुनसुकै ठाउँमा विजयको सङ्घारमा चाहिँ हो होइन। तर अब त्यो नदेखिएको पनि होइन। जस्तै अघि कुरा आयो फाकफोक्थुम वडा नम्बर 2 मा हामीसँग 2 मत हुँदै गर्दा अहिले +4 भएर बढेको छ नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो हिसाबले हो भने हामी राम्रै पोजिसनमा आउँछौँ भन्ने लाग्छ मलाई।
जित्नुसँग ठुलो सरकार भएन। तपाईँले जुन मतको कुरा गर्नुभयो त्यो 1380 तपाईँले डबल मत आयो भने त्यसमै सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
यो सन्तुष्टै भन्नुपर्छ, किनकि मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म कसैलाई न 1 रुपियाँ पैसा दिएर किनेको छ होइन, न त तपाईँको पानी खुवाएको छ, पानी त खुवाउन सकेको छैनौँ हामीले। उहाँहरू तिर्खा भोक भएर दुःख गरेर आउनुभएको छ, उहाँहरूले मत दिनुभएको छ। यो मत उहाँहरूले 1 रुपियाँ पैसा उल्टै उहाँहरूले खर्च गरेर दिनुभएको मत हो। त्यसैले कुनै पनि खर्च छैन, 1 रुपियाँ चाराना मङ्गोल नेसनल अर्गनाइजेसनले जनता समक्ष गएर हामीले भोट किनेका छैनौँ र दिएका छैनौँ उहाँहरूलाई। त्यो कारणले जुन बुझ्नु भएको छ मङ्गोल नेसनल अर्गनाइजेसनको यो अस्तित्वहरूको कुरा, मूलवासी मङ्गोलहरूको हक र अधिकार सुनिश्चित गर्नको निमित्त हामी अगाडि बढिरहेको अवस्थामा यो सबै घर दैलोमा पुग्ने क्रममा हामीले बुझाएका छौँ। त्यसले गर्दाखेरि उहाँले अघि भन्नुभयो जुन मुढाले घन्टीले असर पारेन भन्नुभयो, यो हामीलाई पार्नै सक्दैन। त्यसैले गर्दाखेरि हाम्रो बढेको हुन्छ र बढ्छ नै, घट्ने मत छैन यसमा।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
साथीहरूलाई मैले जानकारी गराएअनुसार चाहिँ विशेष गरेर अहिले भर्खरै मात्रै तपाईँ यदि जोडिरहनु भएको छ र समीर तामाङ प्लास्टिक भ्लग यदि भर्खरै मात्रै हेरिरहनु भएको छ भने चाहिँ इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन हो। अहिले मत परिणाम आउने क्रम जारी छ अनि मैले अगाडि पनि वाचन गरिसकेको छु। इलाम क्षेत्र नम्बर 2 को अहिले दुई ठाउँ फाकफोकचुम 1 र 2 को मत परिणाम आइसकेको छ र फाकफोकचुम 1 र 2 को मत परिणाम आइरहँदाखेरि के कस्तो अवस्था छ त भन्ने कुराहरू मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु अघि भिडियो पनि, र फेरि पनि एकचोटि यता दिनुहोस् है। र फेरि पनि मैले अलिकति
सोध्नुपर्छ क्या, यसो उ गरेर टाइम बनाऊँ न।
तपाईँहरूलाई मैले अलिकति यहाँ जानकारी गराएँ। भर्खरै मात्रै साथीहरू यदि जोडिनु भएको छ भने चाहिँ वार्ड नम्बर 2 को मत परिणाम यस्तो आएको छ है साथीहरू। सूर्यमा 538 मत, रुख 498 मत, मुढा 126, घन्टी 96, हलो 2, माइक 2, कलम 6, भाले 7, तिर 1, पाङ्रा 8 र बदर मत 13 रहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु साथीहरू। अहिलेको ताजा अपडेट है साथीहरू। ल अहिलेको स्थिति यस्तो छ। अब 1 नम्बरको त मैले अघि तपाईँलाई वाचन गरिदिएको छु, फेरि एकचोटि तै पनि वाचन गरिदिउँ। भर्खरै मात्रै हेरिरहनु हुने साथीहरूलाई एउटा जानकारी पनि गराउन चाहन्छु। र यो 1 नम्बरको चाहिँ जम्मा तपाईँको मत खसेको 1539, त्यसमा तपाईँको चाहिँ नि रुखको अग्रतासँगै 657, सूर्य 534, मुढा 187 र घन्टी 115 गरेर अहिले मत भएको छ भने बदर मत 17 भएको छ। अरू अरू मैले चाहिँ नि राखिनँ किनभने त्यहाँ थोरै थोरै एक दुई मत मात्रै छ। तपाईँहरूलाई मैले जानकारी गराउनु खोजेको चाहिँ यति नै छ। र अहिले मैले यहाँ विभिन्न ठाउँबाट विभिन्न दलसँग प्रतिनिधित्व गरिरहनु हुने तमाम चाहिँ नि आम नागरिकहरूसँग चाहिँ मैले तपाईँहरूको यो चाहिँ नि जोड्ने काम पनि मैले गरिरहेको छु। र अहिले यसरी ल अब मत परिणाम आएस्तो छ साथीहरू। ल ल मत फाइनल मतको परिणाम आएको छ साथीहरू, सुन्नु होला है। ए मान्छे बोलाएको रहेछ
स्पिकर भएन
यो स्पिकरै एकदमै कस्तो खालको राखेको। अहिले यो के गरेको यति साह्रो हो, यो साह्रै हेलचेक्राइ गर्छन् हौ। यो स्पिकर एकदमै चाहिँ झुर खालको स्पिकर लागेकोले गर्दाखेरि एकदमै अचम्म लाग्दो खालको स्थिति छ साथीहरू। र मैले यति मात्रै तपाईँलाई जानकारी गराएँ कि यो झुर खालको अहिले माइकले गर्दा दुःख दिएको छ है साथीहरू। ल
तर जनताहरूको राम्रो प्रतिक्रिया थियो र जनताहरूलाई 24 घन्टामै यसरी किन जनताहरूको मन बदलियो भन्ने पनि लागिरहेको छ कि जस्तो हामीले अपेक्षाकृत कि विशेष गरी स्वतन्त्रलाई हामीले समर्थन गरिरहेका छौँ।
हो हो हो
स्वतन्त्र उम्मेदवार डगेन्द्र थेगिमलाई विजय गराउनुपर्छ, किनकि डगेन्द्र थेगिम एउटा स्वतन्त्र उम्मेदवार हो, साझा उम्मेदवार हो।
हो
यस मानेमा पनि उहाँलाई चाहिँ जिताउनुपर्छ भन्ने हामी सबैको एउटा चाहिँ भनौँ न एउटा समर्थन थियो।
हो
तर अब अहिले त्यो जुन डगेन्द्र थेगिमको गाउँमा अलिकति मत चाहिँ निकै कम आएको छ, अलिकति कमजोर स्थिति देखियो।
कम हो
अब अगाडि हेरौँ, हुनसक्छ यो नै निर्णायक मत त होइन, तर सुरुवातको अवस्थामा अलिकति एकदमै न्यून, एकदमै कमजोर मत देखिएको छ।
हो न्यून देखेको छ।
हुनसक्छ अगाडि फेरि चाहिँ मुढाले लिड गर्नेछ।
जस्तो एउटा चिज मैले एकदमै यो कुरा सुनेको, यो सत्य पनि भन्ने कुरा आयो होइन, जननिर्वाचित जनप्रतिनिधिहरूलाई जस्तै वडाध्यक्ष सदस्यहरूलाई त्यहाँका आफ्नो मत तिमीहरूले रोक्न सकेनौ अथवा तिमीहरूले जति मत प्राप्त गरेको थियौ त्यो रोक्न सकेनौ भने तिमीहरूलाई पार्टीले होइन कारवाहीसम्म गर्ने भन्ने कुराहरू पनि सुन्यौँ क्या। जस्तो तपाईँको वडाध्यक्षले कति मत प्राप्त गरेर विजय गरेको थियो, त्यो विजय अनुसार तिमीहरूले मत त्यो ल्याउन सक्छ कि सक्दैनौ, त्यो ल्याउन सकेन भने तिमीहरूलाई कारवाहीसम्म गरिनेछ भनेर पनि कुराहरू सुनेर रातारात तपाईँको मौन अवधिमा उहाँहरू चाहिँ नि घर दैलो गरेर हिँडे।
एकदमै एकदमै यही त यहीँनिर समस्या छ।
हो
जबसम्म नागरिक स्वतन्त्र हुँदैन तबसम्म देश स्वतन्त्र हुँदैन।
हो हो
हाम्रो देश चाहिँ भन्नुमा स्वतन्त्र छ, तर नागरिकहरू आफैमा चाहिँ के छ भने स्वतन्त्र छैन। कुनै पनि पार्टीको चाहिँ एउटा अन्डरमा रहेको छ, कुनै पनि एउटा व्यक्तिको अन्डरमा रहेको छ। जबसम्म एउटा व्यक्ति आफू स्वयं स्वतन्त्र रहन सक्दैन तबसम्म उसले के स्वतन्त्र प्राप्त गर्छ?
हो
ऊ एउटा पार्टीको दास बनेर हिँड्छ, एउटा नेताको चाहिँ दास बनेर हिँड्छ भने उसले स्वतन्त्र कहाँ प्राप्त गर्छ?
हो
त हामी दास मानसिकताले अहिले अझै पनि नेपाली जनताहरू चाहिँ दास मानसिकतामा जिइरहेको अवस्था देखिँदैछ।
हो
अब हेरौँ अन्तिम मत परिणामले के देखाउँछ।
हो आशा छ।
हामीलाई अझै पनि होप छ, अझै एकदमै एकदमै होप छ।
फेरि मेन मेन ठाउँमा त आइपुगेको छैन नि त फेरि। हो
डगेन्द्र सिंह थेगिम यानि स्वतन्त्र मेयरले नै लिड गर्छ, यानि मुडाले लिड गर्छ भन्ने हामीलाई होप छ। किनकि मुख्य मुख्य जनसङ्ख्या भएको क्षेत्रहरूबाट अझै काउन्टिङ हुन बाँकी छ।
बाँकी छ, मेन मेन छँदैछ होइन, अझै अझै बाँकी नै छ नि त होइन।
त यो मेन मेन बाँकी छ। त्यसले गर्दाखेरि आशा गरौँ अब अगाडि चाहिँ मुडा अगाडि हुनेछ, मुडाले लिड गर्नेछ।
हो
तमाम दर्शकवृन्दहरूले फलो चाहिँ गरिरहनु हुनेछ हामीलाई।
हो हो हस्, धन्यवाद।
Thank you.
र उहाँ हामी कुनै ठाउँमा हामीहरू यो प्रचार प्रसारमा पनि हिँडेका थियौँ, त्यो मैले तपाईँहरूलाई जानकारी गराएँ। र अर्को कुरो चाहिँ के भन्दाखेरि लास्ट टाइममा आएर अत्यन्तै धेरै ठुलो प्रेसर क्रिएट गर्ने पार्टीका प्रतिनिधिहरूलाई चाहिँ खारेजीसम्मको चाहिँ नि तपाईँको दबाब भएको भन्ने कुराहरू पनि सुनियो। अब गाउँघरमा खुट्टा ढोग्नुपर्ने अवस्था आउन पनि सक्छ, त्यो अवस्था पनि गरौँला, तर मत चाहिँ हामीलाई दिनु होला भन्ने एउटा भयो। अनि मैले समीर तामाङ ड्रास्टिक चेन्जेसमा एउटा स्ट्याटस लेखेको थिएँ, धेरैजना साथीहरूले भने पहाडी भेगको चुनाव चाहिँ साह्रै महँगो हुँदो रहेछ भनेर मैले लगाएको थिएँ। धेरैजना साथीहरूले फोन गरेर यो के भन्नुभएको सर, हामीले बुझेनौँ भनेर भनेको थियो। कसरी महँगो भयो भन्ने कुरामा म तपाईँहरूलाई अलिकति बताउन चाहन्छु। के छ त त्यो विषयमा चाहिँ भन्दाखेरि चाहिँ नि, अब गाउँघरमा पहिला कुरो यातायात बन्द गरिदिएको हुन्छ चुनाव लाग्यो भनेपछि, बस्नु सर। अनि चुनाव सक्यो है भनेपछि तपाईँको बन्द गरिदिएको हुँदो रहेछ गाडीहरू। अनि त्यो गाडीमा पार्टीको मान्छेहरूले चाहिँ अत्याधिक मात्रामा गाउँ गाउँ गएर मान्छे ल्याउने, अनि मान्छे ल्याउने मात्रै होइन फेरि है, मान्छे ल्याउने मात्रै होइन, अनि उहाँहरूको चाहिँ विशेष गरेर के देखिँदो रहेछ भन्दाखेरि चाहिँ त्यो मानिसहरूलाई आउँदा आउँदै गाडीमै क्या फेरि यहाँ हाम्रो चाहिँ पार्टीमा मत दिनु होला भनेर उहाँहरूले भोट माग्ने, अनि मानिसहरूलाई एक तरिकाले कन्भिन्स गराउने काम हुँदो रहेछ क्या। त्यो हामीले देख्यौँ नि त, गाडी गाडी अब तपाईँको चाहिँ 3 घन्टा लाग्छ मत हाल्नु आउँदाखेरि, अब गाडी हुँदैन, सार्वजनिक बस।
हो, एउटा हामीले देखेको एउटा बाध्यता चाहिँ के पनि छ भने जहाँ गाडी भाडा शुद्ध नभइसकेपछि होइन, उसलाई जहाँ 500 रुपियाँको अभाव छ उसलाई चाहिँ 5000 दिएर पठाइन्छ।
अनि हो भोट हो हो
ऊ बाध्यताले पनि ऊ भोट लाउन चाहिँ बाध्य हुने रहेछ क्या।
हो हो हो
यो खालको पनि हामीले पायौँ स्थलगत रिपोर्टिङ गर्दै जाँदाखेरि।
स्थलगतमा हो। र एउटा कुरो के छ, मैले तपाईँहरूलाई के एउटा जानकारी गराएँ भने नि, पहाडको भेगमा किन है, किन चाहिँ आउँदैन रहेछ, किन चाहिँ गाह्रो छ भन्दाखेरि पुराना पुराना मान्छेहरू फेरि कस्तो अचम्म लागेको मैले मान्छेहरू भेटाएँ भने कोही कोही चाहिँ बुढापाकाहरू चाहिँ विशेष गरेर अब 84सम्म बाँचिन्छ बाँचिँदैन नानी, त्यही भएर अब हामीले लगाइआएको पुरानै पार्टी हो होइन, त्यसमै पो भोट लाउनुपर्छ भन्ने खालको एक खालको मान्छेहरूको मानसिक त्यो एउटा खालको मैले उहाँहरूको एउटा फिक्सिङ तरिकाको दिमाग पनि देखेँ क्या।
समीरजी, पछिल्लो अपडेट के छ हेर्नु त।
बाँच्छौँ बाँच्दैनौँ, त्यही भएर हामीले यो फल्ना ठाउँमा लाएर आएको, त्यही भएर त्यहीँ पो लायौँ भनेर भन्नुभयो क्या उहाँले। अनि त्यो खालकोले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि आम नागरिकमा परिवर्तन कति कुराहरू नहुन पनि सक्छ भन्ने एउटा त्यो आकलन एउटा त्यो देखियो। र अर्को कुरो चाहिँ मैले के एउटा अनुभूति गरेँ भन्दाखेरि अब पहाडी भेगहरूमा सबै ठाउँमा आम सञ्चार माध्यम पनि नहुने, गाउँ गाउँमा पार्टीको मान्छेहरूले नै सबै सरसहयोग गर्ने, चाहे दुःखमा सुखमा होइन, मर्दा पर्दा त्यही पार्टीकै मान्छे खुल्न नसकिने क्या फेरि होइन। त्यो खुल्न नसकेपछि धेरै समस्या त्यो पनि मैले देखेको छु। अब सहर बजार एरियातिर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि पल्लो घर वल्लो घर त मान्छे चिनजान हुँदैन भनेपछि मत कसलाई दिने भन्ने कुरा त उहाँहरूको स्वेच्छाको कुरा भइहाल्यो नि त होइन।
हो हो।
अनि र अर्को कुरो के छ भन्दाखेरि अहिले धेरैजनाले बुझ्नुपर्नेको चाहिँ एउटा खोजेको कुरा चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि अब अहिले नयाँहरू आए होइन, नयाँ नयाँ पार्टीहरू पनि आयो, नयाँ स्वतन्त्र पनि आयो, तर यी सबै कुराहरू गरिरहँदाखेरि मानिसहरूले अब त्यति छिटै बुझ्छ जस्तो पनि लागेन मलाई, होइन र? किन बुझ्दैन भन्दाखेरि अब बुझ्नको लागि त धेरै कुराहरू अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो होइन?
मान्छेलाई सर्वप्रथम चाहिँ मेरो बुझाइमा चाहिँ के भने राजनीति के हो भन्ने नै बुझेको छैन।
हो,
जस्तो मैले चाहिँ किन मैले चाहिँ मत अधिकार प्रयोग गर्दैछु भन्ने शुद्ध पनि थाहा हुँदैन। जबकि उसले 500 रुपियाँ अथवा 5000मा चाहिँ आफ्नो मत बेच्दैछ अथवा चाहिँ मत अधिकार प्रयोग गर्दैछ भने उसलाई 5 वर्ष शासन गर्ने हो नि त त्यो मान्छेले, नियम कानुन बनाउने हो, त्यो कुरा चाहिँ बुझ्दैन।
हो हो हो,
5000को कारणले चाहिँ मेरो पाँचौँ पुस्ता अथवा चाहिँ पाँचौँ हजार चाहिँ मलाई चाहिँ असर पर्दैछ भन्ने चाहिँ अलिकति शिक्षाको पनि कमी चाहिँ हो।
कमी चाहिँ हो।
त्यसले गर्दाखेरि
र यतिखेर साथीहरूलाई मैले के जानकारी गराएँ भने तपाईँहरू जतिजना अहिले भर्खर नयाँमा जोडिरहनु भएको छ भने चाहिँ अहिले इलाम क्षेत्र नम्बर 2 को के पो स्कुलको यहाँ नाम त के गृह पो
यो सभागृह, बुद्ध सभागृह।
ए सभागृह, यहाँ बुद्ध सभागृहमा छौँ। यो बुद्ध सभागृहमा चाहिँ के भइरहेछ भन्दा इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको मतगणना भइरहेको छ यहाँ। र यो मतगणना चाहिँ अहिले इलामको फाकफोकथुमको दुई ठाउँको चाहिँ के हो त भन्दाखेरि मत परिणाम आएको छ। मैले अघि तपाईँहरूलाई वाचन गरेर सुनाइसकेको छु, फेरि पनि तपाईँहरूले चाहिँ नि हेर्नुहोला, म जानकारी गराउन चाहन्छु। र फाकफोकथुमको 1मा काङ्ग्रेसले अग्रता लिएको छ भने 2मा एमाले अग्रता लिएको छ भने दोस्रोमा र पहिलो र दोस्रो काङ्ग्रेस र एमाले भयो दुई ठाउँ भने तेस्रोमा मुडाले र चौथोमा घन्टी पार्टीले अहिले अग्रता लिएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु साथीहरू। ल साथीहरूलाई के कस्तो लागिरहेछ साथीहरू?
पक्कै पनि
अब थोरै माइकिङ हुन्छ, 2 नम्बरको पुनः माइकिङ हुनेवाला छ, त्यही भएर मैले तपाईँहरूलाई अलिकति के जानकारी गराएँ भने तपाईँहरू चाहिँ नि लाइभमै जोडिरहनु होला।
अत दर्शकवृन्द, हामी लाइभ अपडेट गरिरहेका छौँ र यो रेकर्डिङ गरेर अझै
र विशेष गरेर मैले अर्को कुरा चाहिँ के भन्न चाहेँ भने तपाईँहरूलाई अपडेट त म लाइभ त दिइ नै रहनेछु युट्युबबाट, यस कारणले गर्दाखेरि पनि तपाईँहरूलाई मैले च्यानललाई होइन सब्सक्राइब पनि गरिदिनु होला, किनकि तपाईँहरूलाई अनि त्यहाँबाट नोटिफिकेसनको लागि तपाईँले त्यहाँ अल क्लिक त्यही सब्सक्राइबमै फेरि एकचोटि थिच्नु भने त्यहाँ अल आउँछ, अलमा पनि क्लिक गर्नु होला।
पक्कै पनि। परिणामअनुसार
यहाँ मैले लाइभ गर्ने बित्तिकै तपाईँहरूलाई त्यो भिडियो आइहाल्नेछ, त्यस कारणले फेरि तपाईँलाई मैले नयाँ मत परिणामको बारेमा बताउनेछु। यहाँ अब केही समयमा के हुँदैछ भन्दाखेरि मत परिणाम पुनः चाहिँ अहिले मैले 1200 कतिको बताएँ, अब पुरा कति हो त 2 नम्बरमा झरेको मत चाहिँ, त्यो मतको परिणामको म तपाईँलाई बताउनेछु। र 3 र 4 पनि सुरु भयो नि त गर्नुलाई।
सुरु चाहिँ हुँदैछ भन्ने।
अहिले भर्खरै माइकिङ भएको थियो, 4 नम्बरको आउनु होला भनेर होइन, त्यो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु साथीहरू। सबैजना साथीहरूले लाइभलाई चाहिँ एकदमैजना सबैजनाले हेरिदिनु होला र धेरैभन्दा धेरै तपाईँको चाहिँ नि तपाईँले बुझ्नु होला है। ल एकचोटि होइन इलामको यो मत परिणाम हेरौँ के हुन्छ, तपाईँहरूलाई थाहै छ अब के हुनेवाला छ, कता हुनेछ भन्ने कुराहरू अब मत परिणाम बताएपछि आइहाल्ने नै छ। र यसको लागि तपाईँहरू निर्धक्कको साथ तपाईँहरू रहनुहोला। र अहिले मत परिणामको चाहिँ विशेष गरेर यहाँनिर आउने कुराहरू म जानकारी गराउन चाहन्छु है साथीहरू। ल ल सबैजना साथीहरूलाई थाहै छ इलामको क्षेत्र नम्बर 2 को मत परिणामहरू आइरहेको म जानकारी गराउन चाहन्छु है साथीहरू। ल
दुईटामै काङ्ग्रेसले त 400 लिड गर्यो।
ल यहाँ अहिले तपाईँहरूले बाहिरपट्टि देखिँदैछ, यहाँ हाम्रो ललित सेन सुनुवार सर हुनुहुन्छ, सरलाई स्वागत गर्न चाहन्छु। ल समीर तामाङ ड्रास्टिकमा तपाईँलाई अहिले 1000जनाले हेरिरहनु भएको छ लाइभमा, तपाईँलाई युट्युबबाट के छ त यसपालिको परिणाम कस्तो लाग्दैछ तपाईँलाई?
यसपालिको परिणाम एकदम सन्तोषजनक हो, सन्तोषजनक।
हजुर
अहिले फाकफोक्तुङ 1 र 2 को मतगणना भएको हो होइन, यहाँ दुइटै ठाउँमा काङ्ग्रेसले लिड गरेको।
हजुर
हाम्रो जति पनि दर्शक श्रोता शुभचिन्तक हुनुहुन्छ
हजुर
आत्तिनु पर्दैन, सन्तोषजनक अवस्था छ। हाम्रो जित एकदम सुनिश्चित, नआत्तिनु होला,
हो, जस अझै पनि त मुडाले जित्छ भन्नेमा तपाईँ आश्वस्त हुनु।
यही भन्न चाहन्छु अहिले।
जान्छ अहिले।
अझै पनि त मुडाले जित्छ भन्नेमा तपाईँ आश्वस्त हुनुहुन्छ?
किन त्यो काङ्ग्रेसको गणित त त्यो वास्तविकता आएको क्या, त्यसमा केही आत्तिनु पर्ने अवस्था छैन, आत्तिनु पर्ने अवस्था छैन।
आत्तिनु पर्ने अवस्था छैन।
त्यो त काङ्ग्रेसको गण हो, अनि काङ्ग्रेस गणमा मत कहाँ आउने? काङ्ग्रेसकै गणमा मत आएन भने कहाँ आउने काङ्ग्रेसको मत भनेको भनेर क्या। अहिले त्यति बुझ्नु भन्नु न,
ल हस्, धेरै धेरै धन्यवाद। हाम्रो आर्यन सर यता मुसु मुसु मुस्कुराउँदै हुनुहुन्छ, किन सर आर्यन सर?
साँचो कुरा भनेको यो।
तपाईँ चाहिँ नि 3 गतेदेखि कि 4 गतेदेखि यतै हुनुहुन्छ?
म 3 गते यतै छु।
हजुर
अब यो के छ भन्दाखेरि छोटो समयमा अब चुनाव चिन्हको विषयमा होइन, चुनाव चिन्हको कतै थाहा नभएको हुनसक्छ।
हजुर हजुर
अब अहिले विशेष गरी फेरि अन्य पार्टीहरूको जो अहिले चाहिँ एमाले काङ्ग्रेसको गढमा अलिकति उनीहरूको बढी प्रभावित क्षेत्रमा यतिको मत आउनु पनि सन्तोषजनकै हो, यसलाई आत्तिनुपर्ने विषयवस्तु होइन।
हजुर।
अब खेल
15 दिन सुन्नु न,
अहिले भर्खरै मैले यहाँभित्र एमएनओको साथीहरूसँग पनि मैले यहाँ लाइभमा जोडेँ है, तपाईँ पनि त्यही लाइभमै हुनुहुन्छ। तपाईँ एमएनओ डिजिजीको हुनुहुन्छ है। एमएनओ डिजिजीको कुरा गरिरहँदा एमएनओले चाहिँ हामी यसपालि हिजोअस्तिको भन्दा दोब्बर मत हाम्रो चाहिँ नि बढ्नेछ भनेर उहाँहरूले ठोका गरिरहनु भएको छ
एकदम झुटो
शुभकाम
है।
बोलेको,
त्यसमा
अनि उहाँहरूले के भन्दै हुनुहुन्छ भने हामीले फाकफोक थियौँ, 1 र 2 मा त हाम्रो मतै थिएन, यसपालि त हामीले त 1 र 7 गरेर 8 मत प्राप्त गऱ्यौँ, जहाँ कि हाम्रो 1 मत पनि थिएन भन्दै हुन्छ क्या।
एकदम झुटो
अनि यही हिसाबले जाने हो भने त हामी त यसपालि त पोहोर हामी तेस्रो मतमा तेस्रो स्थानमा थियौँ भनेपछि हामी पो यसपालि चाहिँ नि राम्रो मत परिणाम आउँछ, हाम्रो डबल जान्छ भन्दै हुन्छ।
अब
के छ यो विषयमा, डबल जान्छ?
यसमा साथीहरूलाई शुभकामना
आत्मरतिसँग रमाउनु मजा हुन्छ,
हो
होइन,
मनको लड्डु के घिउसँग खानु मजा आउँछ कि,
त्यस्तो होइन, साथीहरूलाई शुभकामना छ, त्यस्तो भन्नु भएन, शुभकामना छ, राम्रो गर्नुभएको छ।
मजा आउँछ
यसपालि अब विशेष गरी यो सबै एकीकृत, खास मैले त अब सघाउनु पर्ने सहकार्य गर्नु त उहाँहरूसँगै हो होइन, तर यो बिचमा अब अलिकति चाहिँ यो आन्दोलन उठेको मान्छे घाइते भएका, शहीद भएका, यी कुराले विविध जनता आन्दोलित भएको कारणले गर्दाखेरि यतातिर छौँ हामी होइन। त्यो भएको कारणले गर्दाखेरि पनि साथीहरूलाई शुभकामना छ, राम्रो गर्नुहोस्। अब मित्र शक्ति हुन्, अब हामी एउटै हो वास्तवमा विचारले होइन, शुभकामना छ, त्यसमा दुई मत के पनि भन्नु छैन। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि अरू कुरो 15 दिनमा स्वतन्त्रले यति मिहिनेत गर्नु राम्रो छ, सबै साथीहरू युवाहरू त्यहाँको स्थानीय साथीहरू लाग्नु भएको छ, राम्रो कुरा छ। र देश विदेशबाट धेरै साथीहरू आउनु भएको छ, देश विदेशमा धेरै साथीहरू आएर चाहिँ अब यहाँ सघाउनु भएको छ है, यो पनि सबैभन्दा चाहिँ अब एकदम महत्त्वपूर्ण कुरा, यति जाख्नु पनि राम्रो कुरा हो। अब खेल मैदानमा हारजित भन्ने कुरा भइ नै हाल्छ, तर अब एउटा कुरा चाहिँ के भन्दाखेरि हिजोबाट यिनीहरूले धेरै चाहिँ अहिले राज्य सत्तामा भएका चाहिँ पार्टीहरूले जो अहिले चाहिँ अगाडि बढिरहेको छ यहाँ पनि परिणाममा यिनीहरूले धेरै तपाईँको जाल जेल छलपकट गरेको भन्ने कुरा चाहिँ हामीले धेरैवटा प्रमाणहरू चाहिँ हामीसँग हात पारिसकेका छौँ होइन।
हजुर हजुर
अब त्यसमा चाहिँ सूर्य चिन्हको चाहिँ राखेर चाहिँ खाजाको कुपन बाटिएको छ, त्यो पनि एकदम तपाईँको चाहिँ होइन अब यो आपत्तिजनक छ।
हजुर
अर्को कुरो चाहिँ अब जो अहिले नेपालको उपप्रधान तथा गृहमन्त्री भएका रवि लामिछाने जो छ, अब उसको सरकारमै भएका तपाईँको चाहिँ उम्मेदवारले अब आफ्नो पार्टीको चाहिँ चुनाव चिन्हको लोगो लगाएर भोट हाल्नु त्यो कति चाहिँ तपाईँको चाहिँ सन्तोषजनक हो, कति चाहिँ तपाईँको चाहिँ होइन निर्वाचन चाहिँ सम्बन्धी जो आचार संहिता छ त्यो सम्बन्धी कति चाहिँ तपाईँको चाहिँ
हजुर
होइन। धेरै कुरा नभनौँ, धेरै कुरा केही नभनौँ होइन।
सम्बन्ध छ होइन। त्यो भएको कारणले गर्दा यो गलत छ कुराहरू,
काङ्ग्रेस र एमाले साथीहरू फुरुक्क नभए हुन्छ होइन, यो अहिले फुरुक्क नभए हुन्छ, जित हाम्रो हो के।
जाल जेल छल प्रकट धेरै भएको छ।
काङ्ग्रेस
जित मुडाको छ।
र एमाले साथीहरू फुरुक्क नभए हुन्छ होइन, हामीले जित्छौँ कि।
र अरू कुरो म तपाईँलाई त्यसमा थपिहालेँ,
हामीले सुन्नु किन जित्छौँ भन्ने सुन्नु न, एमाले स्थापना भएको 75 वर्ष भयो होइन, काङ्ग्रेस स्थापना भएको 77-78 वर्ष हुँदैछ।
हो,
हाम्रो 15 दिनको मत त विचार गर्नु न, अब त्यो फुरुक्क नभए हुन्छ।
अनि त्यो त अब तुलना गर्नुपर्ने कुरै होइन,
15 दिनमै कुनै सङ्गठन बिना यत्रो मत है।
अनि 15 दिनको मत, 15 दिनको मत हो यो।
यो तुलना गर्नुपर्ने कुरा त होइन, यिनीहरूसँग कम्पेयर गर्नुपर्ने कुरा त होइन, तर पनि अब जितिन्छ भन्ने लाइनमा सबैजना भइ नै हाल्छ। तर एउटा कुरा अर्को कुरो म त्यसमा के थप्छु भने नि, जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ मुराको समर्थक छ स्वतन्त्रको है, त्यसमा चाहिँ अलिकति चाहिँ समर्थक भएकोमा पैसा सैसा बाँटेर पनि त्यहाँ चाहिँ नजानलाई उर्दी जारी गरेको भन्ने पनि केही
हो
बहिष्कार गर्न लागेको नो भोट
सूचनाहरू त्यहाँबाट हामीले पाएका छौँ। यो विविध कुराले गर्दाखेरि यिनीहरूले जिते पनि जाल झेल छल पकड गरेर जित्छ, यसको परिणाम राम्रो हुन्न, आउने दिनमा यसको नतिजा राम्रो आउन्न
राम्रो हुन्छ कि
हो,
है, आउने दिनमा यसको नतिजा राम्रो आउन्न। अब समय र परिस्थितिले कतातिर धम्किन्छ हेर्नुहोस्। आन्दोलन भनेको चाहिँ सानो झल्को झिल्कोबाट उठ्छ है, त्यति भन्न चाहेँ। हस्, धन्यवाद सबैलाई
हस्, धेरै धेरै धन्यवाद।
फुरुक्क नहुनु भन्नु, फुरुक्क अहिले त त्यो फुरुक्क हुने समय छैन,
शुभकामना।
काङ्ग्रेस र एमाले फुरुक्क नहुने, जित चाहिँ मुडाकै हुन्छ।
नभए हुन्छ अहिले। 15 दिन र है 15 तपाईँहरू दर्शक श्रोता जतिजनाले हेर्नुभएको छ, हाम्रो मुडाको मत भनेको 15 दिन एक्सर्साइज गरेको मत जसले यो क्यामेरा घुमाइरहनु भएको छ उहाँ पनि 15 दिन मात्र घुमेको। हामी सबैजना अस्ति 27 गते छ, 27 गते चुनाव चिन्ह आएदेखि मात्र लागि परेको। एमाले अस्ति भर्खर 75 वर्ष चाहिँ मनायो उसको वार्षिक उत्सव। एमाले काङ्ग्रेसको त्यस्तै छ होइन, 76 वर्ष 77 वर्ष। अनि 15 दिनको भोट र 75 वर्षको भोट मापन गर्दा कस्तो हुन्छ? मिलेन क्या त्यो, मिल्दैन त्यो।
यहाँले धेरै मिल्दैन है। ल साथी,
ल सबैलाई धन्यवाद, राम्रो गर्नु होला, चासोको लागि धेरै
फुरुक्क चाहिँ नहुनु भन्नु है काङ्ग्रेस र एमाले।
हो ल धन्यवाद। र अहिले साथीहरूलाई जानकारी गराए अनुसार ल नयाँ मत परिणाम आएछ साथीहरू, लाइभ मैले गर्न गइरहेको छु साथीहरू।
अघि नै सार्वजनिक गरिसकेको छु।
यो माइक पनि एउटा उयो चाहिने भयो होइन? यो माइक के हो यस्तो?
यो भित्र छिर्न चाहिँ माइक राम्रो
यो माइक पारीको के अरे डाँडाकोलाई सुनाउनुलाई हो?
यो बज्दैन, यो बज्दैन, माइक राम्रो बजेन, माइक राम्रो बजेन, भएन,
यो यताको चाहिँ बज्छ।
यो माइक पनि कहाँ आकाशतिर फर्काएको छ फेरि? अनि हेर्नु न माथि माइकै आकाशतिर फर्काएको छ, कहाँबाट सुन्नु?
के गरे हो यो?
अनि यो दुई चार घरलाई सुनाउने हो र यार, सुनाइ त सबै जिल्लावासीलाई सुनाउने होला।
के हो?
मिडियालाई राम्रोसँग आवाज दिए भइहाल्यो नि।
ओहो ल
मिडियाले पनि सुन्छ नि। आउँछ सुनिन्छ नि। त्यताको चाहिँ बन्द गरेर यता
यो बन्द गरिदिए हुन्छ कि त्यो यार, त्यो बन्द गरे हुन्छ क्या?
त्यो अर्को चाहिँ बन्द गरेर यताको चाहिँ
यही
तेरिका भएन नि त्यो।
त्यो माइक भन्दा यही बजाउन भन्नुहोस् क्या सर। यो
यो
नेपालको यस्तो छ है हालत साथीहरू, एउटा माइक धरी पनि एउटा राम्रो राखेको छैन यार। संसारभरिबाट यत्रोजनाले हेरिरहनु भएको छ।
यहाँ भित्रको नतिजा घोषणामा चाहिँ अलिकति यो टेक्निकली रूपमा समस्या आएको भएर यहाँ बाहिर प्रत्यक्ष गर्ने स्थानीयहरूको
भएन भएन,
ल है साथीहरू, लाइभमा तपाईँहरूलाई जोडेको छु।
पनि एक खालको गुनासो आइरहेको छ। यो माइकको चाहिँ राम्रो प्रबन्ध भएन भन्ने यो पछिल्लो अपडेट आइरहेको छ,
ठिक छ अरे ल।
पछिल्लो अपडेट।
ल यहाँ फेरि माथि के
फेरि आउट भयो,
फेरि माथि लग्यो।
हेलो
फेरि आउट भयो।
हेलो,
त्यो अफ गरे हुन्थ्यो त यार, त्यो नगरे हुन्छ क्या त्यो।
हाटपोखुम गाउँपालिका वडा नम्बर 2 को मतगणना सम्पन्न भइसकेको छ। जसअनुसार विभिन्न राजनीतिक दल एवं स्वतन्त्र उम्मेद्वारहरूले प्राप्त गर्नुभएको मत सङ्ख्या यस प्रकार रहेको छ। सूर्य चिन्ह 538, रुख 498, घन्टी 96, हलो 2, लाउड स्पिकर 2, कलम 6, मादल 0, कुखुराको भाले 7, तिर 1, गोरुगाडाको चक्का 8, उडिरहेको माहुरी 0, सर्टकोड 1, डोजर 0, मुढा 126, महिला 0, सिरिन्ज 0, माछा 0, कैँची 0, जुगा सहितको अनुहार 0। धन्यवाद।
ल
यो भर्खरै 2 नम्बर वडाको मतगणना सकिएको
अघि नै पनि मैले वाचन गरेको थिएँ साथीहरू, त्यही मत तपाईँहरूले सुन्नुभयो, आधिकारिक भयो। अब जुन चिज मैले अगाडि तपाईँहरूलाई जानकारी गराएको थिएँ त्यति नै मत अहिले यहाँनिर चाहिँ सुन्नमा आएको छ।